अलिक चलेको फेमस भ्लगरहरू या त युट्युबरहरूलाई भेटेर मेरो भ्लगमा कोल्याब नगर्नु कारण चाहिँ के हो भने कहाँबाट दुलो पर्यो ए मेन क्यामेरा वान क्यामेरै फुटेको छ क्या त्यो। म दुबई गएँ, थाइल्यान्ड गएँ, त्यहाँबाट अलिअलि प्रब्लम छ मलाई भ्लग ढिलो आउनुको कारण। मसँग राम्रो क्यामेरा छैन अहिले। फोकस अगाडिको लिड एक्ट्रेस हिरो हिरोइनलाई मात्रै दिन्छ नि त, तर त्यो ब्युटी त त्यो म्युजिक भिडियोमा त्यो गीतहरूमा ब्युटी त पछाडिको त्यो कोरस डान्सरहरूले ब्युटी दिइरहेको हुन्छ नि त। तर त्यो आजलाई चाहिँ यति ल। अनि सोनिका सो छोडेको पनि कति नै वर्ष भइसक्यो नि, तर पनि स्टिल मलाई कमेन्ट कस्तो मिठो बास्ना आएको, it's matter but it's doesn't matter टाइपको के म्याटर कुरुम कुरुम छ भनेपछि यसलाई पनि बनाउनु जान्नुपर्छ। अलिकति फेमस भएको मान्छेहरूसँग भेटिसकेपछि के हुन्छ भने मेरो मकै दिन्न कसैलाई देखाउँछु ल, हेर्नु ल। यसको चाहिँ म भोलि खाना बनाउँछु है। जति मैले खर्च गरेर गएँ त्यति भएन, तर आपा र आमाले भुटेको मकै म चिन्छु कसरी भन्नुहुन्छ भने। Hi everyone, good evening and welcome back to my channel. It's me Lekha once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेट छ भन्ने कुरा त तपाईहरुले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। र आज म तपाईहरुलाई देखाउँदैछु मेरो हिजो गाउँबाट के के सामान आयो त भनेर कोसेली। सो कोसेलीहरू चाहिँ म टक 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 राख्नेछु, तपाईहरुलाई म देखाउनेछु। सो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है त। र हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोस् अनि यो हेर्नुहोस् है। साथीहरू, कोसेली देखाउँ भनेको मेरो फोन झनै फुट्यो, त्यतिकै पनि मेरो फोन फेर्ने बेला भइसक्यो होइन, धेरै वर्ष भइसक्यो मेरो फोन किनेको, फोनले पनि बिदा माग्न आँटिरहेछ। पहिला क्यामेरा एङ्गल मिलाऊँ है साथीहरू, के गर्नु गाह्रो छ नि मलाई भ्लग गर्नलाई, क्यामेरा मिल्दैन के मिल्दैन होइन। कहाँ देखिनँ कि म, कस्तो देखेँ, कस्तो लडेको फोन म देखेको छु, चेक गर, देखियो होला त, स्योर देखियो होला। सो यहाँ छ यो हो भुटेको मकै। झन् होइन अब त गर्मी महिना सुरु भयो भनेर अस्ति मैले भनेको थिएँ नि, के को सुरु हुनु, झन् जाडो बढिरहेछ कि, पानी हिजो र आज लगातार परिरहेछ, चिसो भइरहेछ, त्यही भएर अल्छी लाएर कहीँ जानु पनि मन छैन। जिम नगएको 2 हप्ता जति भइसक्यो होइन, जिम पनि गएको छैन, घरमा सुत्यो बस्यो खायो त्यही नै हो। फेरि चेक गर्छु है क्यामेरा, टेन्सन हुन्छ नि फेरि यत्रो बोलेर खिचेन भने। ल साथीहरू, यहाँ चाहिँ क्यामेरा एङ्गल ठिक रहेछ कि, बोल्छु ल। अनि त्यस पछाडि जाडोले गर्दा मैले यो हिजो गाउँबाट आएको अर्ग्यानिक मकै भुटेर मलाई फेरि मैले भने नि मेरो मकै एकदमै फेभरेट हो है। क्यामेरा पो के हुँदैछ, मेरो मकै चाहिँ एकदमै फेभरेट हो। अब यो मकै चाहिँ म यहाँनिर यहाँ ल्याएर राख्छु यो मकै, अनि दामी हुन्छ खानालाई, चिसो लागिरहेछ, जाडो छ। अब यहाँ म मकै एकछिन है, कहाँबाट दुलो पर्यो, ए नेलले यहाँ धुलो पारेछ अर्कै ठाउँमा। ए भुइँमा चाहिँ नहोस् है। ए मकै भुइँको खानुहुन्छ, यो सौताले खस्छ फेरि, त्यही माथि भुइँ सफै छ। म आफ्नो वरिपरि त घिन लाग्दैन है मलाई, फेरि थाहा हुन्छ नि त होइन आफ्नो वरिपरि कति फोहोर छ के छ भन्ने कुरा त। त्यही माथि खानेकुराहरू। मकै मकै यो मकै बसेर बोल्नु पर्यो। थाके, ए थाके म त यत्तिकै बस्दा पनि थाक्छु, प्लास्टिक चिसो भएको यस्तो गर्नु। यो मकै चाहिँ होइन गाउँदेखि खोजेर किनेर ल्याइदिने चाहिँ मेरो ठुली नाना देविका हो। खाइसकेर बोल्नु पर्यो। मकै गाउँबाट खोजेर ल्याइदिने किनिदिने चाहिँ मेरो ठुली नाना देविका हो। तर यसलाई आगोमा बसेर परपर भुट्ने चाहिँ मेरो आपा हजुर हो। किनभने आपा र आमाले भुटेको मकै म चिन्छु कसरी भन्नुहुन्छ भने मेरो आमाले चाहिँ भुट्दाखेरि अलिक साह्रो साह्रो चाम्रो चाम्रो हुन्छ, आपाले चाहिँ फेरि कुरुम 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 भुट्नुहुन्छ। कसरी भनेर थाहा पाएको भने म गाउँमा जाँदा यसपालि आपाले भुटेर दिएको मकै यस्तो मिठो भएको थियो खाँदाखेरि। भोलिपल्ट फेरि आमाले भुटिदिनु भएको थियो, मैले दिउँसो खाजा बनाइदिनु भन्दा, अनि आमाले त चाम्रो चाम्रो भयो। अनि मैले भने कि आमालाई, आमा किन मकै चाम्रो चाम्रो छ, चपाउनै गाह्रो हुन्छ, आपाले भुटेको त कस्तो मिठो कुरुम कुरुम थियो भनेको। आमाले के भन्नुभयो भने अँ आपाले चाहिँ मजाले भुट्न जान्दछ कि, म चाहिँ जान्दिनँ, जहिले आपाले मलाई कराउनुहुन्छ, मलिकको जान्दिनँ अरे भन्नुभयो है। अनि भोलि मैले आपालाई सोधेँ कि आपा हिजो तपाईँले दिएको मकै त कति मिठो कुरुम कुरुम थियो, आमाले पछि फेरि बनाएको त चाम्रो थियो भनेको। अँ तेरो आमा जान्दैन कि, मकै भुट्दा जहिले पनि आगो मजाले लाउनुपर्छ, कराई मजाले तताउनुपर्छ अनि मात्रै हुन्छ, तेरो आमा आगै लाउनु जान्दैन, त्यही भएर चाम्रो हुन्छ, मलाई पनि मन पर्दैन भनेर भन्नुभएको थियो कि। त्यही भएर मैले थाहा पाउँछु आपा र आमाले भुटेको मकै। अनि मैले यसपालि आमालाई होइन आपालाई भुट्नु लगाएँ, आपाले मिठो भुट्नुहुन्छ भनेको थिएँ, राम्रो भुट्नुहुन्छ भनेको थिएँ, आपाले नै भुटेर पठाइदिनु भएको मकै हो। भुटेको कहिले हो, लेपुराको कहिले, काठमाडौँ मेरो घर आइपुगेको हिजो भर्खर हो नि त, र पनि स्टिल पनि कुरुम कुरुम छ भनेपछि यसलाई पनि बनाउनु जान्नुपर्छ। यो एउटा मकै, अर्को छ भनेको यहाँ गुन्द्रुक। यो त मेरो घरबाट आएको हो होइन, यो चाहिँ फुपूले आफैले बनाउनु भएको गुन्द्रुक रहेछ अनि दिनुभएको। अनि यो चाहिँ हो मकैको च्याख्ला। मकैको च्याख्ला कतिलाई थाहा छ थाहा छैन है। अनि फुपूले हिजो दाल पनि दिनुभएको थियो नि त, दाल चाहिँ मैले यहाँ ल्याएर राखिसकेँ। अब यो गुन्द्रुक राख्नुलाई एउटा म आया बट्टा खोज्दैछु। यो चाहिँ यो चना, यो चाहिँ फ्राई गरेको चना हो, म चना पनि खान्छु। अब त्यही हो, अब बट्टाहरू खोज्नुपर्ने हुन्छ। यो चाहिँ काँचो चना हो, यो चाहिँ पकाएको, यो चाहिँ फ्राई गरेको चना हो। म अब यसलाई केमा राख्दिउँ भनेर बट्टा म्यानेज गर्दैछु, बट्टा खोज्दैछु कि पक्नु है। अनि यो चाहिँ गुन्द्रुक हो, फुपूले दिनुभएको। अनि गुन्द्रुकको कस्तो राम्रो गुन्द्रुक हेर्नु त, कस्तो मिठो बास्ना आएको, मजाको गुन्द्रुक। यो गुन्द्रुकको चाहिँ अचार पनि बनाएर खाँदा हुन्छ। अहिले त त्यो पनि डाइटले गर्दा खानाहरू खाएको छैन, तर पनि 2 दिन 3 दिनमा म खाना खाइरहेको हुन्छु, नभए पनि यो त यसको त चटनी बनाएर खानुहुन्छ। अनि यो मकैको च्याख्लाको चाहिँ म भात बनाएर खाने हो। गाउँमा भएदेखि आमाले यसको कति मिठो खाना बनाउनुहुन्थ्यो, दही महीसँग खानु मिठो हुन्छ। यो म बनाउँछु पनि। मलाई आजभोलि किन यस्तै यस्तै कुराहरू एकदम मन पर्न थालेको छ। मैले चाहिँ यहाँ मकै यसरी राखेँ, अनि त्यस पछाडि यो थोरै च्याख्ला चाहिँ यहाँ बट्टामा लगाइदिएँ। अनि यो गुन्द्रुक राख्नको लागि चाहिँ यहाँ बट्टा हामी खलाउँदैछौँ। राख्नु पऱ्यो। यहाँ भटमास पनि छ अलिकति। अनि दाल चाहिँ यहाँ राखिदिएँ मैले गाउँबाट आएको कोसेली है साथीहरू। मैले भने नि साथी, हाम्रो यो टोलमा लाइन पनि जाँदै जाँदै आउँदै हिजो पनि रातभरि लाइन गएको गएको आउँदै जाँदै आउँदै जाँदै गऱ्यो, अहिले पनि लाइन गइहाल्यो। अनि त्यो पनि जाडो पनि छ। अब मकै खाने, खानेकुरा बनाउने, खान्छु अनि फेरि सुत्छु। ए मकै कति मिठो लाग्छ मकै। यहाँ चाहिँ गुन्द्रुक
त्यो गुन्द्रुकको मुनि अहिले उता पनि छ, माथि नै छ कि छैन?
छैन,
अनि मुनिमा राख्न मकै मुनि माथि राख।
ए अँ मकै त सबै खाली बट्टाहरू। म तपाईँहरूलाई त्यो च्याख्लाको होइन, च्याख्लाको कसरी खाना बनाउँछु त्यो पनि म तपाईँहरूलाई देखाउँछु, जोड्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले त म खान्न।
अनि यहाँ राख यो सबै खाली
यो त्यो जति यो बट्टामा अड्यो, बट्टामा अटेको जति बट्टामा राख्दै यो चाहिँ यति उब्रेको छ। यसको चाहिँ म भोलि खाना बनाउँछु है। अनि यो के हो, चना हो, यो चना हो। मेरो मकै, thank you so much मेरो नाना, मेरो आपा। ल यो मकै चाहिँ मैले यहाँ राखिदिन्छु। ए मेरो मकै हो, मेरो मकै दिन्न कसैलाई। ल यो च्याख्लाहरू चाहिँ म यसरी राखिदिन्छु यहाँ। होला अब अहिले भर्खर मैले खाना खाएँ। खाना भन्दा पनि के भन्छ, पारुले बिहान ऊ बनाएको थियो क्या, पोर्क विथ साग बनाएको थियो। अनि मैले यो भर्खरै खाएँ थोरै, अनि अलिकति पेट भरिहाल्यो। अब एकछिनमा भोक लाग्छ नि, म मकै कुटु कुटु खान्छु, चिया खान्छु। अनि यिनीहरू पनि छ। यो चाहिँ मैले भर्खरै यसो खोलेर दुइटै टेस्ट लिइसकेँ। फेरि भेट्नेछु है त साथीहरू। पनि जाडो छ कि, अनि यो तोङ्बा छ, तातो पानी लाएर यसो थोरै खाए जस्तो गर्छु।
हिजो बहुत दिन लिएको क्या, कस्तो मिठो छ त, मिठो छ हौ, मिठो। मिठो कडा कहिलेकाहीँ खानुपर्ने हुन्छ यो चाहिँ है। त्यही भएर घरमा दुईवटा यो अस्ति मलाई गिफ्ट आएको नि त, यो गिफ्ट आएको, अनि यसो कहिलेकाहीँ खाइदिन्छु। आज चाहिँ म तपाईँहरूलाई ऱ्यान्डम, आज त्यस्तो स्पेसल केही पनि छैन भ्लग है, जस्ट जाडो छ अनि म आज कहीँ गएको पनि छैन, जिम पनि गएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई अगाडि मेरो गाउँबाट आएको कोसेली देखाइहालेँ। अब फेरि म मुख धोएर फ्रेस भएर आइसकेँ। अब चाहिँ धेरै दिन भइसक्यो राम्रोसँग सुत्न नै नपाएको, त्यो कारणले गर्दा हल्का हल्का पिम्पल्सहरू यहाँ एउटा यत्रो आइसक्यो, अनि यहाँ एउटा, अनि यतातिर पिम्पल्सहरू आएछ। अनि मैले यो फेस प्याक नलाएको पनि धेरै दिन भइसक्यो है। आज यस्तो सम्झेको बेलामा भ्लग पनि हुन्छ अनि स्किन पनि केयर, कन्टेन्ट पनि, अनि तपाईँहरूलाई पनि भनेर चाहिँ मैले जस्ट ऱ्यान्डम भ्लगहरू गर्दैछु। अब चाहिँ म मुख धोएर आइसकेँ, अब चाहिँ म हल्का फेस प्याक लगाउँछु, देखाउँछु ल, हेर्नु ल। ल गाइस, म तपाईँहरूलाई आज मेरो फेस प्याक लगाएर देखाउँछु ल। यो चाहिँ हो ब्युटी अफ जोसनको, मैले चाहिँ last time Korean product use गरिरहेको छु स्किनको लागि चाहिँ। अनि कतिपय सामानहरू त सकिन लागेको छ, अब मगाउनु छ, पैसा छैन पैसा है। ल अब चाहिँ म यस्तो छ, यो चाहिँ यस्तो छ यहाँ पट्टा, अनि यो चाहिँ हो यहाँ हेडब्यान्ड, अनि यो त भयो, यो चाहिँ ऊ हो राइस टोनर हो, टोनर चाहिँ भित्र चाहिँ पकेटमा थियो। अब म देखाउनेछु तपाईँहरूलाई, पक्नु पहिला क्यामेरा। ल साथीहरू, स्किन केयर गरौँ है, स्किनको पनि माया गरौँ। ल अब यो झिक्छु म यस्तो गरेर, अनि यहाँ राखिदिउँ, यसलाई यहाँ राखिदिउँ, अनि यस्तो गरेर यस्तो गरौँ। अनि त्यस पछाडि भनेको चाहिँ यहाँबाट टक्क झिक्ने, अनि यसको चाहिँ गर्ने यो स्पुन पनि छ, स्पुनै भनौँ न होइन, बुझ्ने तरिका चमच क्या, यसको झिक्ने, यस्तो गर्ने यसरी। अनि अब तपाईँहरूले डेली भ्लग हाल्नु न, कति ढिलो हाल्नुहुन्छ, कति ढिलो हाल्नुहुन्छ भन्नुहुन्छ नि त, के गर्नु डेली भ्लग त हाल्नु मन लाग्छ, अब भ्याउँदिनँ पनि। अनि त्यस पछाडि म खासै आजभोलि बाहिर पनि गइरहेको छुइनँ। अनि कतिले चाहिँ अब योसँग भेट्नु त्योसँग भेट्नु, भेटेर भिडियो गर्नु न, तपाईँभन्दा पछि पछि आएको भ्लगरहरूको ए कति कति सब्सक्राइब भइसक्यो कि के भइसक्यो, तपाईँको चाहिँ 100K पनि भएको छैन भनेर दुःख पनि मानिदिनुहुन्छ। हो त्यो उहाँहरूले मेरै लागि भन्नुभएको है, कति पहिलादेखिकै रेखाले युट्युब खोलेको, तर पनि अहिलेसम्म पनि रेखाको 100K भएको छैन, अरूको चाहिँ कति कति भइसक्यो, कति भ्युज जान्छ, भाइरल भइसक्यो भनेर भन्नुहुन्छ है। मलाई चाहिँ भाइरलको पछि भन्दा पनि थोरै गरौँ तर राम्रो गरौँ जस्तो लाग्छ क्या। त्यही भएर मलाई जे पायो त्यही कन्टेन्ट पनि हाल्न मन लाग्दैन होइन। अब भाइरल हुनेकै लागि, सब्सक्राइब बढाउनेको लागि, भ्युजकै लागि भनेर अब जे पायो त्यो कन्टेन्ट हाल्ने कुरा पनि भएन है। अनि मलाई चाहिँ के लाग्छ, एउटा गरौँ दुईवटा गरौँ तर राम्रो मिठो, मलाई पनि त्यो काम गर्दा खुसी मिलोस् र मेरो दर्शकहरूलाई पनि त्यो हेर्दाखेरि आनन्द होस्, खुसी मिलोस् जस्तो लाग्छ कि। त्यो अब भाइरलकै लागि, पैसै कमाउनुको लागि, अब हत्ता सब्सक्राइबै बढाउनुको लागि भनेर अब कहाँ अब मलाई त्यो मनै नलाग्ने कुरा त गर्नु भएन नि त होइन। त्यो भएर चाहिँ म ठिक छ, केही छैन, धेरै नै वर्ष भइसक्यो, हो हुनु पनि हो। मभन्दा पछि पछि युट्युब चलाउनेहरूले अहिले सिल्भर बटन पाएर पनि कति धेरै भ्युज कमाउनुहुन्छ है, पैसा कमाउनुहुन्छ, ठिक छ। तर मलाई चाहिँ त्यो तरिकाले केही पनि गर्नु छैन, ठिक छ, आफ्नो भाग्यमा जे छ त्यही नै हुन्छ, एउटा लकको कुरा पनि होइन। तर आफ्नो साइडबाट दुःख मिहिनेत भनेको चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ मलाई। अनि मलाई केही पनि छैन, मेरो भ्युवर्स जति पनि हुनुहुन्छ नि, हुन्छ नि, मेरो एउटा भिडियो म कति मिहिनेत गरेर भिडियो हाल्छु होइन, कति मिहिनेत गरेर भिडियो हाल्छु, तर पनि 1000 2000 भ्यू जान्छ, ठिक छ, 1000 2000ले हेर्नु पनि मेरो लागि राम्रो कुरा, एटलिस्ट 1000 2000ले त मलाई हेरिदिनु हुँदो रहेछ भने म त्यहाँ पनि चित्त बुझाउँछु, खुसी लाग्छ। कहिलेकाहीँ त अब चित्त दुख्छ, यति मिहिनेत गर्छु होइन, कति मिहिनेत हुन्छ नि त भ्लग गर्दाखेरि, अब कहाँ जानु पऱ्यो, के गर्नु पऱ्यो, अब एडिट गर्नु पऱ्यो भने के भन्यो है, अब रातभरि लागेर एडिट गरिन्छ, अब त्यो त्यत्रो मिहिनेत गरेपछि अब राम्रो भ्युज नजाँदा कता कता खल्लो त लाग्छ, तर पनि होइन ठिकै छ त नि, यति पनि हेरिरहनु भएको छ, यति पनि भइरहेछ त भन्ने जस्तो लाग्छ मलाई।
तर अर्को कुरा भनेको चाहिँ मेन चाहिँ मैले 100K को लागि एकदमै दुःख गरेको हो है। अब मैले बिचमा छोड्छु पनि खोजेको थिएँ, छोड्नु पनि खोजेको थिएँ युट्युब, तर धेरैले मलाई भन्नुभयो किन छोड्नु भएको, बनाउनु न, लाउनु न, मलाई कति मनपर्छ तपाईँको भिडियो भनेर। यसरी बाटोमा हिँड्दा एकजनाले भन्दाखेरि पनि अब हेर्नु हुँदो रहेछ त, मलाई पनि हेर्ने मान्छे रहेछ, मलाई पनि खोज्नु हुँदो रहेछ, म चाहिँ किन नहाल्ने भनेर फेरि पनि मैले सुरु गराएको क्या। नत्र भने बिचमा मैले छोडिसकेको थिएँ कि युट्युब है। मैले पछि अनि त्यही सब्सक्राइब नै बढोस् भनेर 100K नै हुन्छ भनेर दुबई गएँ, ब्याङ्कक गएँ होइन, उता थाइल्यान्डहरू गएँ नि त भ्लग गर्नैको लागि भनेर, नत्र भने त म घुम्नको लागि त्यत्रो मसँग पैसा कहाँ छ त होइन। अब हुन्छ ल गइदिन्छु, मेरो पनि सब्सक्राइब बढ्छ कि भनेर म दुबई गएँ, थाइल्यान्ड गएँ। अब त्यहाँबाट अलिअलि सब्सक्राइब त बढ्यो है, तर पनि त्यो सोचे जस्तो बढेन होइन, जति मैले खर्च गरेर गएँ त्यति भएन, तर पनि केही पनि छैन त्यो कुरामा पनि। स्टिल म हार्डवर्क गरिरहेको छु र जतिले पनि मेरो भिडियोहरू हेरिदिरहनु भएको छ धेरै धेरै धन्यवाद है। अनि मलाई पर्सनल भेटेको बेला पनि म तपाईँको भिडियो हेर्छु नि कति मनपर्छ भन्नुहुन्छ नि, मलाई कति खुसी लाग्छ कि त्यो कुरा सुन्दाखेरि है। अनि कहिलेकाहीँ हामी कस्तो त्यो डिमोटिभेट भइरहेको हुन्छ नि त होइन, यति दुःख गरेर यति दुःख गरेर भ्लग हाल्दाखेरि भने जस्तो भ्लग नचलिदिँदाखेरि, भने जस्तो भ्युज नजाँदाखेरि कहिलेकाहीँ अब हेर रातभरि नसुती नसुती भ्लग एडिट गर अनि अपलोडिङ गर, थम्बनेल बना, के बना, यत्रो मिहिनेत गरी दुःख गऱ्यो अनि भने जस्तो भ्युजहरू नजाँदाखेरि कहिलेकाहीँ कस्तो लो फिल भइरहेको टाइममा अनि एकजनाले तपाईँको भिडियो कति मनपर्छ मलाई भन्दाखेरि अनि फेरि जोस आउँछ क्या। सो त्यही नै हो, नो प्रब्लम साथीहरू है। अनि मलाई कति कमेन्ट पनि आइरहेको हुन्छ। अनि अस्ति एउटा कमेन्ट आएको थियो एउटा भिडियोमा है, एकजनाले चाहिँ रेखा यस्तो कमेन्ट आएको थियो, रेखा तिमीभन्दा पछि आउनेको 1 मिलियन सब्सक्राइब भ्युज भइसक्यो, तिम्रो चाहिँ के भएको, के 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 समथिङ यस्तै राम्रै भन्नुभएको थियो। अनि त्यसमा फेरि अर्को एउटा मिठो रिप्लाई आएको थियो क्या। त्यो रिप्लाईमा चाहिँ के भन्नुभएको थियो भने रेखा उसले अब भ्युजको लागि सब्सक्राइबको लागि त्यस्तो हाल्ने, उसको एउटा आफ्नै पर्सनालिटी छ, एउटा डिग्निटी छ, उसले चाहिँ आफ्नो ठाउँमा बसेर गरिरहेको छ भनेर एकदमै राम्रो कमेन्ट आएको थियो है। सो खुसी लाग्छ मलाई त्यस्तो कमेन्टले गर्दाखेरि। सो मलाई भ्युवर्स सब्सक्राइब डजन्ट म्याटर, तर पनि म्याटर पनि गर्छ, it's matter but it's doesn't matter टाइपको के, म्याटर पनि हुन्छ तर म्याटर पनि हुँदैन टाइपको। अब यत्रो दुःख गरिसकेपछि अलिकति राम्रो होस् चाहिन्छ होइन, राम्रो होस् भन्ने सोचिन्छ, तर पनि यतिको पनि ठिकै छ भन्ने पनि हुन्छ, चित्त बुझाइछ। सो त्यही नै हो। ल आज चाहिँ मैले तपाईँहरूलाई जस्ट घरमा केही पनि काम थिएन कि जाडो छ, अनि यत्तिकै यत्तिकै खानेकुराहरू देखाइरहेको थिएँ नि त, स्किन केयर पनि गरेर देखाइहाल्नु पऱ्यो भनेर गरेँ। यहाँ चाहिँ यस्तो हुँदैछ है। अनि सो त्यही नै हो, जतिजनाले पनि हेरिदिनुहुन्छ, जतिजनालाई पनि म मनपर्छु। अब भन्नुहुन्छ नि त अरूसँग कोल्याब गर न, अलिकति भाइरल भएको मान्छेहरूसँग भेटेर भ्लग गर न अनि तिम्रो चल्छ अनि सब्सक्राइब पनि बढ्छ भनेर मलाई सजेस्ट पनि गरिरहेको हुन्छ। तर मलाई अब मैले त्यो एउटा फेमस भाइरल भएको भ्लगरलाई भेटेर भ्लग त हालेँ अरे होइन, चल्यो, त्यहाँबाट सब्सक्राइब भयो, बढ्यो, भ्युज पनि आयो, पैसा पनि कमाएँ। तर पनि फेरि यस्तो भन्दाखेरि म आफूलाई ठुलो देखाउनु खोजेको होइन, तर मलाई चाहिँ के लाग्छ भने एट the and like लास्टमा हुने भनेको म नै हो नि त। त्यो कारणले गर्दा जतिले चिन्नुहुन्छ मेरो आफ्नै कर्मले चिनोस्, मेरो आफ्नै कामले चिनोस् होइन, मेरै तरिकाले चिनोस्। अब पछि गएर अब यसले गर्दा चल्यो उसले गर्दा चल्यो भन्दाखेरि त नराम्रो लाग्छ नि त होइन। अब जे भए पनि त्यो कारणले गर्दा आफ्नै साइडबाट आफ्नै तर्फबाट जति सक्छु मिहिनेत गर्छु। मैले गरेको मेहनत, मैले गरेको त्यो दुःखले जति म कमाउन सक्छु त्यसमै खुसी हुँ जस्तो लाग्छ कि। अब ठिक छ, अब त्यस्तो मौका मिल्यो अब त्यसरी होइन, ल अब झट्ट भेटेर हाई हेलो गरेर भ्लगमा लिनु छुट्टै कुरा हो। ल भेटौँ न, तपाईँ मेरो भ्लगमा आइदिनु न भनेर चाहिँ म गर्न सक्दिनँ, किन भन्दाखेरि त्यस्तो कुराले पछि आफैलाई पनि कति अहिले हुन्छ नि कति भ्लगरहरूको अब एकअर्कालाई भेट्ने, कोलाब गर्ने, भ्लग गर्ने, अनि पछि फेरि दुवैजनाको मनमुटाव हुने, त्यस्तो त्यस्तो हुन्छ नि त। त्यस्तो हुनुभन्दा बरु आफ्नो तर्फबाट एक्लै गर, एक्लै गर न, आफ्नो साइडबाट जति सक्छौ त्यति गर, त्यतिमै खुसी हो जस्तो लाग्छ मलाई। त्यस्तो लोभहरू पनि छैन अब, तर त्यही नै हो। अब ल सोसियल मिडियामा भइसकेपछि काहीँ न कतै त भेट भइ नै हाल्छ। भेट भएको बेलामा हाई हेलो गरेर भ्लगमा लिनु छुट्टै कुरा हो, तर कोलाब नै गरौँ भनेर ल है भनेर त्यस्तो ठुलो प्लानिङ गरेर चाहिँ त्यस्तो सोच चाहिँ मेरो छैन। पहिलादेखिकै म त्यस्तो खालको भ्लग हाल्दिनँ पनि, यो यस्तो यस्तो स्किन केयर यस्तो कुराहरू पनि म कहिले हाल्दिनँ पनि थिएँ कि। आजभोलि चाहिँ धेरैले सोध्नुहुन्छ र मात्रै ए युट्युब छ अनि के खाइराख्ने लगाइदिउँ जस्तो लाग्छ। अनि मेरो युट्युब फ्यामिलीहरूलाई देखाउँछु कहिलेकाहीँ चाहिँ यस्तो मुड चलेको बेलामा, नत्र भने यस्तो म ऱ्यान्डम त्यति हाल्दिनँ कि। म चाहिँ कि त गाउँ गएको बेला हो मेरो अर्ग्यानिक भ्लगहरू, मेरो फ्यामिली भ्लगहरू, मेरो गाउँको रहनसहन त्यस्तोहरू चाहिँ मलाई रमाइलो लाग्छ हाल्नलाई।
अनि काठमाडौँमा खासै मलाई त्यस्तो कन्टेन्ट पनि के छ जस्तो पनि लाग्दैन कि, छ त छ होला धेरै, तर त्यो मलाई मन नभएको हुनसक्छ नि त, त्यो भएर। ल साथीहरू, अब चाहिँ मैले यहाँ फेस मास्क लगाइसकेँ। यो चाहिँ ब्युटी अफ जोसनको यो चाहिँ राइस फेस प्याक हो है। अनि अब यसलाई म एकछिन छोडिदिन्छु, अनि यसलाई धोएर कति 5 बज्न लाग्यो, अनि रेस्ट गरेर बस्छु। जाडो छ, सुतेर बस्छु, काम केही पनि छैन। म जिम पनि गएको छैन। अब म जिम 2-3 दिन पछाडि अलिक मुड फ्रेस भइसकेपछि जिम फेरि जोइन गर्छु। अहिले चाहिँ म जिम पनि गएको छैन। ल thank you so much साथीहरू। ल अब चाहिँ यो यति नै त भ्लग पुग्दैन, छोटो हुन्छ होला। म तपाईँहरूलाई फेरि जोड्नेछु भिडियोमा, अपडेट भएर बसिरहनु होला। किप वाचिङ है त। Okay bye. अब के हुन्छ भन्दाखेरि अब मैले अरूलाई भेटेर भ्लग नगर्नु कारण चाहिँ अरू अलिकति चले, मभन्दा अलिक चलेको फेमस भ्लगरहरू या त युट्युबरहरूलाई भेटेर मेरो भ्लगमा कोल्याब नगर्नु कारण चाहिँ के हो भने अब पहिलाकै कुराले पनि हुन्छ कि अब पहिला म सोनिका सोबाट चिनेको हो नि त, त्यो कुरामा no doubt, fact is fact नि त। अब त्यहाँबाट सोनिका सोबाट नै मलाई धेरैले चिन्नु भएको हो, त्यसको लागि त I'm really thankful. जहिले पनि भन्ने गरेको हुन्छु। मलाई त्यो भिडियोमा आएर है यस्तो उस्तो भनेर त्यो देखाइरहनु पनि मन लाग्दैन, सुनाइरहनु पनि मन लाग्दैन क्या। जे गरिरहेको छु मलाई थाहा छ, जे गरेको छैन मलाई थाहा छ नि त। अनि त्यस पछाडि अब कतिले स्टिल कति वर्ष भइसक्यो नि त सोनिका सोबाट, सोनिका सो चलाएको त, अनि सोनिका सो छोडेको पनि कति नै वर्ष भइसक्यो नि, तर पनि स्टिल मलाई कमेन्ट आउने गर्छ क्या, सोनिका सोले गर्दा चिनेको तिमीलाई, अनि सोनिका सो नभएको भए तिमीलाई कसैले चिन्दैन पनि थियो भन्नुहुन्छ। ओके, त्यो कुरा मैले एग्री गरेको छु, जहिले पनि एक्सेप्ट मनैबाट गरेको छु त हो हो हो, म सोनिका सोले गर्दा चिनेको हो, त्यसमा म खुसी छु, thank you so much नै भनिराखेको हुन्छ नि त। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने अहिले मैले फेमस भ्लगरहरूलाई भेटेर युट्युबमा भ्लग नगर्नुको कारण मैले चाहेँ भने भ्लगरहरूलाई कन्ट्याक्ट गरेर भेटौँ न मेरो भ्लगमा क्लब गराउन भन्न सक्दिनँ होला त, सक्छु नि त, त्यति त मसँग एउटा कन्फिडेन्स छ नि त। तर म त्यो किन गर्दिनँ भन्दाखेरि पहिला पनि अब त्यही अब यस्तो हुन्छ कि अलिकति फेमस भएको मान्छेहरूसँग भेटिसकेपछि के हुन्छ भने त्यहाँनिर हाम्रो मेहनत देखिँदैन क्या, हाम्रो मेहनत नै देखिँदैन। हाम्रो साइडबाट पनि हामीले मेहनत त गरेको हुन्छौँ, तर मभन्दा एक स्टेप फेमस बढी भएको मान्छेलाई मात्रै बढी प्राथमिक दिन्छ त। किन के छ भन्दाखेरि सबैले बलेको आगो नै ताप्नुहुन्छ नि त। त्यो कारणले गर्दा म फेरि त्यही खालको ट्याग लिन चाहन्न के। त्यो कारणले गर्दाखेरि म जति पहिला त्यतिखेर त म सोनिका सो चलाउँदाखेरि त म युट्युबर होइन नि त, म त जस्ट एउटा स्टेज पर्फर्मर थिएँ नि त, जस्ट म डान्स गर्थेँ, स्टेज सोहरू गर्थेँ। त्यतिखेर त म युट्युब भ्लगर भनेको के मलाई थाहा पनि थिएन नि त। अनि त्यतिखेर त्यस्तो अवस्थामा जोडिएको म जस्ट एउटा स्टेज पर्फर्मर थिएँ म, त्यो युट्युबर भ्लगर पनि होइन, म एउटा पर्फर्मर हो कि होइन। त्यो कारणले गर्दाखेरि स्टिल त्यति वर्ष भइसक्दा पनि स्टिल मलाई अहिले पनि सोनिका सोले गर्दा चिनेको होइन भने तिमी केही थिएनौ, हेर सोनिका सोले गर्दा तिमी कहाँ पुग्यौ, सोनिकाले गर्दा तिमी कहाँ पुग्यौ भन्नुहुन्छ नि त। तर ठिक छ, सोनिका सोले गर्दा चिनेको भन्नु ठिक हो, र सोनिकाले गर्दा तिमी कहाँ पुग्यौ भन्दा चाहिँ कता कता मनमा लाग्छ नि त। हाम्रो चाहिँ मेहनत नै नदेखिने के हुन्छ, मेहनत नै नदेखिने। जस्तो कि कस्तो भने अब कुनै कुनै गीतहरू के, फिल्मको गीतहरू हिट हुन्छ नि, डान्सहरू हिट हुन्छ नि, अब त्यसमा पछाडिको ब्याकग्राउन्ड डान्सरहरू पनि कस्तो राम्रो हुन्छ नि त, डान्स कति राम्रो मेहनत हुन्छ नि त। तर कसैले त ब्याकग्राउन्डको डान्सरलाई कसैले हेर्छ त, त्यो ब्याकग्राउन्ड डान्सरलाई कसैले फोकस गर्छ त? ब्याकग्राउन्ड डान्सरले गर्दा पनि त्यो कस्तो राम्रो देखिन्छ नि त त्यो म्युजिक भिडियोहरू होइन। तर फोकस अगाडिको लिड एक्ट्रेस हिरो हिरोइनलाई मात्रै दिन्छ नि त। तर त्यो ब्युटी त त्यो म्युजिक भिडियोमा त्यो गीतहरूमा ब्युटी त पछाडिको त्यो कोरस डान्सरहरूले ब्युटी दिइरहेको हुन्छ नि त। तर त्यो ब्युटीलाई पछाडिकोलाई त हामी फोकस गरिँदैन, त्यस्तै हुन्छ क्या। त्यो कारणले गर्दाखेरि अब स्टिल मलाई सोनिका सोले गर्दा चिनेको, सोनिका सोले गर्दा चिनेको भने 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 गर्नुहुन्छ, म पनि ओके ओके हो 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 भनिरहेको हुन्छु। तर कता कता मन त दुख्छ नि त, त्यहाँ हाम्रो मेहनत देखेन नि त। सोनिका सो गरेँ, अब त्यहाँ मैले पनि त मेहनत गरेँ नि त होइन, अनि तर त्यहाँ मेरो मेहनत देखिँदैन क्या, जस्ट जो फेमस छ उसको नाम मात्रै देखिन्छ क्या, हाम्रो त देखिँदैन। त्यो कारणले गर्दाखेरि अहिले मैले मभन्दा फेमस भाइरल भ्लगरहरूलाई भेटेर कोल्याब नगर्नुको कारण यही हो। मलाई पनि मान्छेले गन्तीमा चिन्नुहुन्छ, नचिने नचिन्नुहुन्छ, तर मलाई त्यस्तो भाइरल वाउ जहाँ पाए त्यहीँ जाँदा पनि ओ तपाईँ त रेखा होइन भन्ने खालको त त्यो मेरो छैन नि त। तर मलाई त्यस्तो अरूको छ मेरो छैन भनेर त्यो जेलसी त छैन। अनि तर मैले अहिले भनिरहनुको कारण चाहिँ मलाई त्यो कारण पनि मलाई भेट्न मन लाग्दैन, फेमस भ्लगरहरूलाई भेटेर कोल्याब गर्नु मन लाग्दैन भन्नु कारण चाहिँ त्यो भेट्न मन लाग्दैनको मतलब फेरि त्यस्तो नराम्रो वेमा होइन क्या, हाई येल्लो भइहाल्छ नि। तर पनि त्यो मेरो भ्लगमै आइदिनु न, मेरो सब्सक्राइबको लागि, मेरो भ्युजको लागि तपाईँ आउँदा मलाई अलिक सपोर्ट हुन्छ कि भन्ने चाहिँ म भन्दिनँ। किन भन्दाखेरि मैले चिनिसकेको छु कि धेरै व्यक्तिहरूलाई। अब म पहिला अलिअलि चल्दाखेरि मैले कतिको कामहरू गर्थेँ इजिली होइन, यता पनि बोलाउने उता पनि बोलाउने, म गइदिन्थेँ हिँडिदिन्थेँ, उनीहरूलाई राम्रो हुन्छ होस् न त जस्तो लाग्थ्यो। तर सबैको सोच एउटै हुँदैन रहेछ नि त। त्यो कारणले गर्दाखेरि म जे जति गरिरहेको छु, जति छ मेरो कमाइ भनौँ न, जति छ मेरो जे छ म त्यसमै खुसी छु। अनि thank you so much मेरो युट्युब फ्यामिलीहरूलाई, तपाईँले स्टिल हार मान्नु भएको छैन, मेरो भ्लग हेरिदिनुहुन्छ, मलाई खुसी लाग्छ क्या, एकदमै खुसी लाग्छ। नत्र भने त मेरो भ्युज नजानु पर्ने नि त, या 2-3 हजार पुग्नु भनेको पनि ठिकै हो नि। स्टिल तपाईँले मेरो भ्लग हेरिरहनु भएको छ, मैले त्यत्रो अलमोस्ट 1 वर्ष झन्डै छोडेँ युट्युब, र पनि तपाईँले हेरिदिनु भएको छ भनेपछि त त्यो तपाईँहरूले दिनुभएको म प्रतिको माया हो। अनि त्यो मायालाई त मैले त स्वीकार गरेर सम्मान गरेर भ्लग त गर्नुपर्ने हुन्छ नि त है। सो त्यो कारणले गर्दाखेरि भ्लग त म गर्छु नै, तर ढिलो ढिलो हुनसक्छ, त्यसको लागि I'm sorry. र किन भन्दाखेरि प्रब्लम छ मलाई भ्लग ढिलो हुनुको कारण, मसँग राम्रो क्यामेरा छैन अहिले। म यो मेरो यो फोन किनेको पनि कति वर्ष भइसक्यो, मैले अहिले युज गरिरहेको फोन चाहिँ 13 Pro Max हो कि, तर यो फोनको एउटा क्यामेरा बिग्रिएको छ होइन, मेन क्यामेरा वान क्यामेरै फुटेको छ क्या। त्यो कारणले गर्दा अलिकति राम्रो क्वालिटी पनि आउन छोडेको छ। तर म छिटै एउटा राम्रो फोन लिने कोसिस गरिरहेको छु। अनि त्यस पछाडि त दुईवटा फोन भएपछि मलाई सजिलो पनि हुन्छ भिडियो एडिट गर्नु, के गर्नु कसो गर्नु है। सो जे भए पनि तपाईँहरू माया दिन नछोड्नुहोस्, म तपाईँहरूलाई भ्लग दिन छोड्ने छैन है त। सो आजलाई यति नै है त, आजलाई भन्दा पनि अहिले यति नै, फेरि म जोड्नेछु अरू भ्लग। बाई। सो साथीहरू, मैले चाहिँ मेरो फेस प्याक धोएर पनि स्किन केयर गरिसकेँ। अनि पारो चाहिँ किचनमा खानेकुराहरू बनाउँदैछ। अब म पनि जान्छु, हेल्प गर्छु। अनि त्यस पछाडि अहिले खाने खानाहरू बनाउँछौँ अनि खान्छौँ। अनि फेरि मेरो काम भनेको भ्लग एडिट गर्ने, अनि भ्लग एडिट गर्छु। अनि अब पारो भनेको फोन हेर्दै बस्छ, म फोन हेर्दै भिडियो एडिट गर्दै बस्छु। उसले चाहिँ यहाँ दुध पकाउँदैछ। अनि यो दुधमा चाहिँ ओट्स के भन्न नआएको, ओट्स लाउने। ओट्स जाडो महिनामा, गर्मी महिनामा त दुधमा काँचै ओट्स लाएर खाँदा नै हुन्छ, तर अहिले जाडो छ नि त, जाडोमा तातो तातो हुन्छ भनेर मात्रै ओट्स पकाउनु आँटेको। अनि त्यो ओट्ससँग चाहिँ खानको लागि चाहिँ यो फ्रुट्सहरू म काट्छु। अनि दुईजना मिलेर बनाउने, अनि दिदीबहिनी खाने, अनि आफ्नो कोठातिर लाग्ने, सुत्ने, के के गर्ने के के गर्ने हेर्नु है त। यो किवी अनि यो ग्रेप्स अनि यो चाहिँ म यहाँ चटचट लाएर सानो सानो पिस पार्छु। अनि पारूले त्यहाँ दुध पकाइसकेपछि यहाँ ओट्स अलरेडी हामीले भिजाएर छ, यो त्यहाँ पकाउने अनि मिक्स गरेर यसको खाना बनाउने हो,
यो त माथि माथि मात्रै स्टोरी ठुलो त।
खाना बनाउने हो यसको हामी। पारूले यहाँ मेरो भ्लग हेरिरहेछ, आज भर्खरको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु ल, रमाइलो भएको छ त्यो भ्लगमा पनि। यहाँ चाहिँ पाक्यो ओट्स पाकिसक्यो। अनि मैले यहाँ साइडमा चाहिँ फ्रुट्स काटेर रेडी गरेँ। अनि यहाँ छ यो दुईवटा आइटम, अब यसलाई पनि म यहाँ मिक्स गरिदिन्छु अनि मस्त खान्छु ल। यतिकै यसलाई फुक्का पनि खान मिल्छ। दामी खाएँ ल। एकदमै दामी। ल आज मेरो बेलुकाको चाहिँ मैले अघि भर्खर त थोरै त्यो चिकन र साग थियो, ए चिकन होइन पोर्क मासु र साग पकाएको थियो नि त पारुले बिहान, त्यही थियो, त्यो र खाना थोरै खाइसकेको थियो अघि नै। अब चाहिँ अहिले 7 बज्न लाग्यो। अब चाहिँ म यो खान्छु अनि भ्लग एडिट गर्छु अनि सुत्छु। भरे फेरि भोक लाग्यो भने बिस्किटहरू छ, बिस्किट खान्छु, के के खान्छु, यस्तै यस्तै काचाङ कुचुङ के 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 खान्छु, त्यही हो। आजलाई चाहिँ यति ल। अन्त मोमो चाउमिन चटपटे जस्तो मिठो त हुँदैन, तर यो अर्कै खालको मिठो हुन्छ। अनि चाहिँ हिजो कति पछि बाहिर गएर अब सिस्टरसँग भेट भएको, अनि मोमो त्यो स्पागेटी के के अनि लाफिङहरू खाएको थिएँ नि त, बाबा बाबा, बेलुका 10-12 चोटि म उठेँ क्या टोइलेट, पेट दुखाएर पिरोले कि डाइरिया चलाइदियो हिजो बेलुका एक दिन त। त्यही भएर आज मलाई त्यस्तो केही नखानु पऱ्यो भनेर क्लिन खाना खान्छु भनेर आज मैले हेल्दी खाना बनाएर खाँदैछु। मिठो मिठो मिठो। Okay, thank you so much for watching. Okay, bye bye. Keep watching.